के भएको तपाईँ?
हेर्नुहोस्, मेरो म लगायत 80 लाख नेपाली जनताको खाडी मुलुकमा जुन एजेन्सी गोरबर कम्पनीले तथा हजारौँ कम्पनीले आज नेपालीहरूको पारिश्रमिक नदिएर जुन किसिमको न्याय माग्न आउँदा यो दलालहरूले म माथि हातपात गर्यो। यो मानव तस्करी विभाग हो कि श्रम विभाग हो? यदि मानव तस्करी विभागका मध्येहरूले म माथि हातपात गरे 80 लाख नेपाली जनताको तर्फबाट मैले त्यो दलाललाई हाने दुई थप्पड, विभागीय प्रमुखलाई हाने मैले। सारा दलाल यो आतङ्ककारी हो नेपाली जनताको लागि। आज 1000 खरबभन्दा बढी पैसा लुटेको छ। आउनुहोस् यता, हेर्नुहोस्, आउनु पर्छ, आउनुहोस्, माथि आउनुहोस्, यहाँ आउनुहोस्, यी दलालहरू हेर्नुहोस्, माथि आउनुहोस्, हेर्नुहोस्।
त्यसो गर्नु मिल्दैन है, तपाईँले त्यसो गर्नु मिल्दैन। होइन, कानुनमा जानु, गर्नु नमिल्छ।
साला यो मान्छे व्यक्ति दलाल हो कि यो मानव श्रम विभाग हो? श्रमिकको अधिकार लागि हो कि मानव तस्करको लागि हो यो? साला आज नेपाली जनता खाडी मुलुकमा मिलेर भारतीयहरूलाई नेपालमा नागरिकता पार्ने यही हो गणतन्त्र? यस्ता दलालहरू विरुद्ध सशक्त सरकारले निरन्तर झोला समातेर आउनुहोस् न। भिडियो आउनुहोस्, आउनुहोस्। त्यहाँ घर गरेर कागजपत्र त्यो गऱ्यो मेरो त्यहाँ आउनुहोस्, आउनुहोस्, यो दलालहरू यी आज खुलेआम जनताका छोराछोरीहरू लुटिरहेको बेचिरहेको छ यी दलालहरू। हेर्नुहोस्, आउनुहोस् यहाँ, यी दलालहरू हेर्नुहोस्। ओ दलाल, सासुको मैले हात पनि दलाल आउनुहोस्, आउनुहोस् यहाँ। लाख दलालको काम गरे मान्छे बेच्ने दलालहरू आज नेपालीका जनताका छोराछोरीहरूको रगतको पसिना छोड्नु यो सेक्रेटरी होला आएको यहाँ। तिमीलाई आश्चर्य गर्यो नेपाली आमाको छोराछोरीलाई। हेर्नुहोस्, जो तिम्रो दाइ को हो? तिमी चाहिँ तिम्रो छोराछोरी खाडीमा रगत बेच्दाखेरि चाहिँ ठुलो कुरो भएन। त्यहाँ यहाँ दलालहरू हेर्छु, यहाँ दलालहरू हेर्नुहोस्, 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 काम गर्थ्यो त्यहाँ कुचिया छैन। यता आउनुहोस्, यो दलाल हेर्नुहोस्, यो अपराधी होइन, यी सब अपराधी हो नि। हातौडा
सुन्नु न, हल्ला गरेर केही हल्ला किन गर्नु?
हल्ला किन? मेरो म लगाएर 80 लाख जनताको यहाँ किन दिनुहोस्?
ठिक छ, तपाईँको इस्यु छ भने
यो किन भएको? किन विभागीय प्रमुख छैन, दलालहरू चाहिँ यहाँ दलाल, जनतालाई न्याय दिने अधिकारी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कुन चाहिँ हो यो? सारा जनताको रगत चुस्ने दलाल हो यो। हेर्नुहोस् यहाँ, देखाउनुहोस्। साला नेपाली जनताको रगत किन भित्र?
फेरि बोलेको के हो?
के अरे? त्यो जनता छोरी बेच्ने, जनता छोरी बेच्ने, सानो कुरा सुनिस्?
के को हल्ला? सानो छोरी बोल्न सकिन? कुरा सुनिन्छ तल बसेर।
मैले 10 वर्षदेखि, म 3 वर्षदेखि साला 80 लाख नेपाली जनताको रगत चुस्का हो कि? अहिले मेन पावरमा कति बेच्छ?
सानो छोरी बोल्न
150 रुपियाँभन्दा कम्तीमा 1400 पैसा लेबर, लेबरको न्यूनतम चार्ज 150 जरामा छ रियाल, डलरभन्दा घटी बेच्नु पाउँदैन। आज श्रम मन्त्रालय कति बेच्छ? डाटा देखाऊ, कति बेच्छ? देखाऊ बेटा, 35 रुपियाँ बेचेको। यो मानव तस्कर हो क्या? यो मानव तस्कर होइन हो? यो कति जनता कसले हो? नेपाली जनताले हो? नेपाली जनताले हो? ए हेलो, यो 150 रुपियाँमा लेबर सफाइ गर्नु 35 देखि 40 रुपियाँमा सामग्री हो। अब लाग्यो हेलो, तपाईँको हाकिम तपाईँलाई हाकिम तपाईँलाई हाकिम नेपाली जनताको हातमा कति गर्दा खाने तपाईँलाई माया छैन, दया छैन? एक साथ मिठो भात खानु पायो भन्नु जनताको रगत मिल्छ? प्रधानमन्त्री आउनुहोस्, यो कानुन, यो नेपाली जनता, यो श्रम विभाग हो कि मानव तस्कर विभाग हो? यसो जवाब दिनुहोस्। मेरो झोला कालो हो, मेरो झोला कालो, सेक्रेटरी ओ सेक्रेटरी, खै मेरो झोला, झोला निकाल, झोला निकाल भन्छु। तिमीलाई झोला निकाल, त्यो झोला निकाल। तिमीले यहाँ हात किन? तिमीले यहाँ हात किन हाल्यो? मैले हालेर छैन। यो खाले हेर्नुहोस् है, मानव तस्कर मध्याहरू हेर्नुहोस्। तपाईँ नाम के हो?
नाम के हो भन्नुहोस्?
तपाईँले हात कसले हाल्यो?
यहाँ नाम बताउनुहोस्।
किन बताउनु म?
नाम बताउनुहोस्।
किन बताउनु?
हात छोड्नु।
किन?
किन? तपाईँ मानव तस्कर हो कि तपाईँ यहाँ बोलेको हो?
म किन तपाईँ हल्ला म जोसीको हुँ, तपाईँले त्यहाँ भित्र गएर तपाईँले कसले अधिकार दियो?
तपाईँ को हो यहाँ? स्टाफ हो? कहाँ जोशी होइन। तपाईँ स्टाफ हो? किन? नेपाली जनताको अधिकार हो। आज 80 लाख नेपाली जनताको रगतको पसिनाले दिएको अधिकार। आज देशभरिबाट त्यो श्रम विभागमा विभागका प्रमुखलाई आगो रात जिम्मे जनाउनुपर्छ। आज 35 वर्षदेखि नेपाली जनताको रगत मिचेर बेचेर खाएको छ। मेरो मात्रै क्षति पुगिसक्यो। म 5 दिन रोडमा सुनेको कुरा गर्दाखेरि पनि ए जानु जानुहोस् हेलो, त्यो विभागीय प्रमुखलाई बोलाउनुहोस्। हेलो, विभागीय प्रमुखलाई बोलाउनुहोस्। काम गरेर आएर चाहिँ मानव तस्कर कहाँ छ? कहाँ मारे? यहाँ मिडियाको अगाडि बोलाउनुहोस्, बोलाउनुहोस्। कहाँ छ? हेलो सेक्युरिटी, त्यो मान्छे ल्याउनुहोस्, अफसर ल्याउनुहोस् मिडियाको। हात हुँदैन, ल्याउनुहोस् तपाईँको अफसर ताकत ल्याउनुहोस्। कसको? तपाईँ जागिर म तपाईँलाई कसले, तपाईँलाई मलाई हाल्ने अधिकार कसले दियो? जागिरको नाममा तपाईँले कसले नेपाली जनताको सरासरी रगत पिउनेलाई कारवाही गर्न पर्दैन, म तपाईँलाई हाल्ने अधिकार कसले दियो? कसले दियो तपाईँलाई अधिकार? तपाईँले मलाई यो 80 लाख जनताको बोलीमाथि हात हाल्ने अधिकार कसले दियो? को को सेक्युरिटी? के को सेक्युरिटी? दलालको सेक्युरिटी? मेरो सेक्युरिटी मलाई किन हात हाल्नु? मलाई किन हात हाल्नु? त्यसलाई बोलाउनुहोस्।
आफूले हात हाल्ने।
त्यसलाई बोलाउनुहोस् न। मानव तस्कर दलाल काम हो। हेलो, तपाईँ नाम के हो? तपाईँ कार्ड हेर्नुहोस्। यो कार्ड खोल्नुहोस्, कार्ड खोल्नुहोस्। हेर्नुहोस्, सर, तपाईँको जाने मैले अलिकति ग्लोबल कम्पनीबाट तपाईँ मेरो झोला त्यहाँ ल्याउनु प्रमाण हो त्यहाँ मेरो म लगाएँ 80 लाख नागरिक। कालो मसो तपाईँ मात्र होइन, कालो मसो तपाईँ मात्र होइन सर।
त्यस्तो काम नगर्नु।
पटक पटक उहाँहरूलाई मैले एक वर्षदेखि सर, एक वर्षदेखि म दाएँ। आज मेरो परिवारको 80 लाख हेर्नुहोस्, हेर्नुहोस्, यहाँ कति कति सामान उठेको छ थाहा छैन। बुझाउने मात्रै होइन, आज 80 लाख नेपाली जनताको रगत चुस्ने यो दलाल विभाग हो कि जन विभाग हो? यसको जवाब चाहियो। विभागको प्रमुखलाई बोलाउनु छ, यहाँ जवाब दिनुपर्छ। तपाईँहरूले विभागीय प्रमुखलाई ल्याउनुहोस्, त्यस पछाडि यहाँ जवाब दिनुपर्छ। आज हेर्नुहोस्, 150 रुपियाँमा लेबर छोड्नु पर्यो, लेबरलाई श्रम स्वीकृति दिनुपर्छ। 300 रुपियाँमा ड्राइभर, 250मा सेक्युरिटी गार्ड, आज कतिमा बेचेको छ? यही हो मानव अधिकार, यही हो श्रम अधिकार, यही हो श्रम मन्त्रालय। विभागीय प्रमुख बोलाउनुहोस्, विभागीय प्रमुखलाई बोलाउनुहोस्, उहाँले जवाब दिनु पर्यो।